हेलो गाइस, आजको टपिक चाहिँ के छ भन्दाखेरि यो चाहिँ ओल्ड क्वेसनै हो। के छ भन्दाखेरि टूमा चाहिँ के छ भने state the Fermat theorem with an example. Given the prime number p equal to 29 and its primitive root g equal to 8, private key sender with the x equal to 9 and random integer k equal to 11, encrypt the message m equal to 13 using the ElGamal crypto system भनेको छ है। अब के छ भन्दाखेरि यसमा चाहिँ दुईवटा क्वेसन छ। अब दुईवटा क्वेसन छ। अब चाहिँ सुरुमा चाहिँ के छ, स्टेट अफ फर्मेट थ्योरम भनेको छ है। फर्मेट थ्योरम स्टेट गर्नु पऱ्यो। के छ फर्मेट थ्योरम? यो केही पनि छैन, दुई तिन लाइन हो, सजिलो छ यो। फर्मेट थ्योरम भनेको Fermat theorem state that if n is prime number, n is prime number, then for any integer x है। That is भन्ने यसो भन्ने के हो भन्दाखेरि x power n minus 1 is congruent 1 mod n भनेको के यो भनेको। अब यहाँ पावरमा n छ नि, यहाँ पछाडि पनि मोड जे आउँछ त्यही हुन्छ है। फेरि यहाँ एक एक लेख्ने नि यो हुन्छ। अनि यहाँ होयर भनेर, होयर भनेको के हुन्छ भन्दाखेरि यो हाम्रो एक्स चाहिँ होयर एक्स चाहिँ एक्स is positive हुनुपर्छ, एक्स पोजिटिभ। अनि अर्को के हुन्छ, के हुनुपर्छ भन्दाखेरि not multiple of n, Enco multiple हुनुहुन्न कि एक्स चाहिँ। अनि अर्को चाहिँ के हुनुपर्छ भन्दाखेरि एक्सको n minus 1 is multiple of n, यहाँ मल्टिपल एन, यहाँ चाहिँ एक्स हो, फेरि यहाँ एक्स माइनस यो पावरमा एन माइनस 1 चाहिँ मल्टिपल अफ एन हुनुपर्छ भन्छ। यो कन्डिसन हो, कन्डिसन यो लेख्दा राम्रो। त्यसपछि यसको एउटा इक्जाम्पल गरौँ है। इक्जाम्पल के गरौँ भन्दाखेरि इक्जाम्पल भनेको स्टेट त यही हुन्छ। इक्जाम्पल भनेको मैले 7 को पावर 2019 मोडमा 13 लेखेँ है। यो भयो कि नै। अब यो चाहिँ अहिलेको सेम फर्मेट थ्योरमको फर्ममा लेख्ने सुरुमा के भन्ने भन्दाखेरि we know that x power n minus 1 congruent of 1 mod n हो कि नै, मोड एन हो। त्यसको फर्ममा लेख्नु पऱ्यो भनेपछि अब एन भनेपछि के छ, 13 हो कि एन भनेको 13 भनेको एन, एक्स भनेको के हो, एक्स भनेको 7 छ, 7 7 7को पावर एन भनेपछि 13 हो कि नै, 13 minus 1 congruent of 1 mod 13। यहाँ मैले वेयर लेखिदिन्छु, where x equal to 7 n equal to 13, यो भयो। त्यसो 7को power 12 congruent of 1 mod 13 हो कि नै, 1 मोड 13 हो। यो भयो कि। अब यो चाहिँ यसलाई चाहिँ के हुन्छ भन्दाखेरि अब 7को पावर 12, 7को पावर 12लाई चाहिँ 13ले डिभाइड गरेर चाहिँ त्यसको चाहिँ कङ्गुरेन्ट त्यसलाई चाहिँ 1 लेख्न पाइन्छ भनेको। अब यो 1 लेख्न पाइने बनाइयो कि हामीले। अब यो टर्मलाई यत्रो टर्मलाई चाहिँ ब्रेक गर्नु पऱ्यो हामीले। टर्मलाई नभने त्यसपछि आउँछ के छ नि त 7को पावर 2019 छ कि नै, यसलाई ब्रेक गर्नु पऱ्यो। 7 भनेपछि यहाँ 12 लेखायौँ किन हामीले, 12 लेखायौँ, 12 लेख्ने इन्टु 12 लेख्ने। अब यसलाई गर्नु पऱ्यो भनेपछि 219लाई 12लाई डिभाइड गर्ने, 2019लाई 12लाई डिभाइड गर्दा कति आउँछ भन्दाखेरि 168.25 आयो समथिङ भनेपछि इन्टु 168 भयो किन। 1 12 इन्टु 168 गऱ्यो भने त 1016 आएको र 2016, 2016 हामी 19 चाहिएको हो भनेपछि हामीलाई 3 कम भयो नि त, 3 कम भनेपछि 3 लेख्ने, यो भयो, यो लेख्न पाइयो। अनि चाहिँ मोड 13 हुन्छ है, ब्रेक गरियो क्या, यो भयो। त्यसपछि आएर के हुन्छ भन्दाखेरि यसलाई चाहिँ एरेन्ज गरेर चाहिँ यसलाई चाहिँ 12 लेखौँ, 7को पावर 12 पावर 168 भनेको यही त हो नि त आखिरी।
7 को पावर 3 मोड 13 लेख्न पाइन्छ, 13 भयो। त्यसपछि आएर अब 7 को पावर 12 पावर जति नै 12 को पावर जति हजार थाउजन्ड जति भए पनि त्यसको ठाउँमा त 1 लेख्न पाइन्छ नि त, 1 लेख्न पाइन्छ। अब यसलाई ब्रेक गरेर चाहिँ के हुन्छ भन्दाखेरि 7 को पावर 12 को पावर 16 मोड 13 इन्टु 7 को पावर 3 मोड 13 लेख्न पाइन्छ क्या। 13 अझै मोड 13 हुन्छ, मोड 13। यो भनेको कसरी आएको भन्दाखेरि यो भनेको a into b mod n छ भने यसलाई के गरी ब्रेक गर्न पाइन्छ भने ए मोड एन लेख्न पाइन्छ, M mod into b mod n, b mod n whole over mod n लेख्न पाइन्छ। त्यसमा ब्रेक गरेको यो भयो। अब चाहिँ यो 12 पावर 2 7 पावर 12 16 जति जति 16 होइन 168 168 जतिको 12 को यसको पावर जति नै भयो भने त्यस ठाउँमा चाहिँ 1 लेख्न पाइन्छ इन्टु यही हो नि त, यही फर्ममा आयो टूको साथी यो 1 भयो। त्यसपछि 7 को पावर 3 गर्ने, 7 को पावर 3 3 4 3 3 4 3 आयो, डिभाइड बाई 13 गर्ने, डिभाइड 13 गर्दा त कति आउँछ 26 आयो कि नै। 26 आयो भनेपछि 12 को पावर 13 माइनस 12 को पावर 3 7 को पावर 3 माइनस 26 इन्टु 13 गर्दा चाहिँ कति आयो भन्दाखेरि 5 आयो, 5 इन्टु मोड 13, 5 मोड 13 भनेको आयो 5 त हो, 5 आयो कि यो 5 यसको एन्सर। अब चाहिँ नेक्स्ट क्वेसन गरौँ है। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि गिभन यो p equal to 29 देखा, it's the primitive root g equal to 8 and के छ भन्दा private sender key sender with x equal to 9 and integer k equal to 11, encrypt the message M। यसलाई चाहिँ इन्क्रिप्ट गर्नु पऱ्यो इगामल क्रिप्टो सिस्टमबाट है। क्रिप्टो सिस्टमबाट यो अब गिभन लेखौँ है। गिभन के के भयो भन्दाखेरि पीको भ्यालु 29 देखा, पी चाहे यसलाई चाहिँ पी लेख्नुहोस् चाहे क्यू लेख्नुहोस्, आखिर त्यो उयो है, जुन लेखेर पी लेखेर गर्नु हो क्यू लेखेर भयो भने मैले चाहिँ क्यू लेखेर यो लेखेर यसरी सिकाइदिन्छु। 29 primitive root g equal to भनेको किन जी इक्वल टु जी लेख्नु पनि पाउनुहुन्छ, अल्फा लेख्नु पनि पाउनुहुन्छ, 8 छ। त्यसपछि आरको के छ भन्दाखेरि प्राइभेट की भनेको के छ भन्दाखेरि प्राइभेट की एक्स छ, एक्स चाहिँ एक्स पनि लेखिन्छ 9 जुन लेख्नु भयो क्या 9 भयो। त्यसपछि ऱ्यान्डम इन्टेजर भनेको के इक्वल टु 11 दिएछ। इन्क्रिप्ट the message भनेको हाम्रो चाहिँ एम इक्वल टु 13लाई चाहिँ इन्क्रिप्ट गर्नु पऱ्यो केबाट चाहिँ इगामल क्रिप्टो सिस्टमबाट हो कि नै। यसबाट के हुन्छ भन्दाखेरि इन्क्रिप्ट गर्नु पऱ्यो भनेपछि यसमा चाहिँ प्राइभेट की यो एक्सए भनेको चाहिँ प्राइभेट की हो, पब्लिक की भनेको के हुन्छ भन्दाखेरि पब्लिक की भनेको क्यु अल्फा एक्सए हो, क्यु अल्फा वाइए हुन्छ। क्यु अल्फा वाइए भनेकै पिजिवाई हो, पिजिवाई हो भनेपछि यहाँ अब हामीलाई के को भ्यालु छैन भन्दाखेरि वाइएको भ्यालु छैन, पहिला चाहिँ वाइएको भ्यालु निकाल्नुपर्छ। वाइए भनेको यही वाइ के, वाइए भनेको वाइ हो, वाइएको भ्यालु यसको सूत्र के हुन्छ भन्दाखेरि वाइए अल्फाको पावर एक्सए मोड यहाँ के छ, यहाँ मैले चाहिँ यो अनुसार लेख्दैछु क्यु क्यु। अब यो अनुसार लेख्नु भयो भने के हुन्छ भन्दाखेरि यहाँ भनेपछि जीको पावर एक्सए के छ, एक्सए भनेको एक्स, जीको पावर एक्स मोड क्यु यो हुन्छ। यसलाई क्यालकुलेसन गरेर पर अल्फा भनेको चाहिँ अल्फा भनेको 8 छ नि त, 8 एक्सए भनेको 9 छ, 9 मोड क्यु भनेको छ, क्यु भनेको 29 29 हो क्या। यसलाई क्यालकुलेसन गर्नुभयो भने कति आउँछ भन्दाखेरि यसलाई क्यालकुलेसन गर्दा चाहिँ 15 आउँछ है, 15। अब कसरी आएको चाहिँ 2 8को पावर 9 डिभाइड बाई 29 गर्ने भने कति आउँछ भन्दाखेरि यसको चाहिँ 464628197 आयो कि नै। यो आयो भनेपछि अनि 8को पावर 9 माइनस 4628197 इन्टु 29 गर्ने गर्दा 15 आएको यसरी यो आयो। वाइको भ्यालु निकालियो किन, यसको यो भ्यालु सबै निक्ल्यो किन, यसको भ्यालु सबै निक्ल्यो भनेपछि क्यु के भनेपछि यहाँ लेख्न Q alpha YA, Q alpha YA equal to Q alpha YA भनेको के भयो? क्यू भनेको कति छ? 29, अल्फा भनेको 8, वाइए भनेको 15। यो भनेको यसलाई चाहिँ पब्लिक की भन्छ, पब्लिक की। प्राइभेट की भनेको एक्सए, प्राइभेट की भनेको private key XA equal to 9 यो भयो। त्यसपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि इन्क्रिप्ट गर्नु पऱ्यो। इन्क्रिप्टको लागि सूत्र के हुन्छ भन्दाखेरि C1 र C2 को भ्यालु निकाल्ने। C1 भनेको चाहिँ के हुन्छ भन्दाखेरि C1 भनेको हाम्रो चाहिँ यसमा लागि के को भ्यालु हामीले कुनै ऱ्यान्डम भ्यालु चुज गरिरहेको हुन्छ, त्यो चाहिँ हामीले ऱ्यान्डम चुज यहाँ सिधा डाइरेक्ट देखाएको, कुनै बेला यहाँ चुज गर्नुपर्छ। यहाँ 11 छ। अब यसको लागि सूत्र भनेको के हुन्छ? अल्फाको पावर के मोड क्यू हुन्छ है, अल्फा पावर मोड क्यू। अल्फा भनेको छ, अल्फा भनेको चाहिँ 8, 8को पावर 11 मोड क्यू भनेको 29, 29 छ। यसलाई क्यालकुलेसन गर्नुभयो भने 3 आउँछ, हो कि नै? 3 आउँछ। अब C2 value निकाल्नुपर्छ। C2 भनेको के हुन्छ भन्दाखेरि C2 भनेको सेम के हुन्छ? Message M into Y, YA निकालेको हुन्छ, YA power K mod Q, mod Q भयो। त्यसपछि एम भनेको कति हुन्छ? एममा म्यासेज देखायो नि त, म्यासेज भनेको 13 देखायो, एम भनेको 13 इन्टु YA भनेको कति? वाइए भनेको कति निकालेको छ? 15, 15 छ। वाइए भनेको 15, के भनेको 11, 11 मोड क्यू भनेको चाहिँ 29, 29 यो छ। अब यसलाई क्यालकुलेसन गर्नलाई के हुन्छ, कसरी मिलाउने? यसलाई पावर 15को पावर 12 11 छ। यसलाई चाहिँ मिलाउँदाखेरि कसरी मिलाउने भन्दाखेरि 15को पावर 5को स्क्वायर गऱ्यो भने 10 भयो, अझ एउटा 15 गऱ्यो भने यो चाहिँ 11 हो, यो ब्यालेन्स भयो, यो चाहिँ 19 हो कि 29 हो कि नै यो हुन्छ। अब यसलाई क्यालकुलेसन गर्ने भने अब यसको टर्म, यतिको टर्म चाहिँ कति हुन्छ भन्दाखेरि यतिलाई मोड 29 गर्ने भने मोड 29मा 10 आउँछ क्या, 10 क्यालकुलेसन गर्नु 10 आउँछ, स्क्वायर पावरको स्क्वायर इन्टु 15 मोड 29 यो भयो। अब ओभरअल अब सबैलाई ओभरअल क्यालकुलेसन गर्ने भने यतिलाई क्यालकुलेसन गर्ने भने कति, यतिले क्यालकुलेसन 29 मोड 29 गऱ्यो भने यसको के आन्सर 12 आउँछ, 12 आउँछ। अब हाम्रो इन्क्रिप्ट गरेको हाम्रो चाहिँ इन्क्रिप्ट भनेको के हुन्छ भन्दाखेरि C1 comma C2 equal to के भयो भन्दाखेरि C1 comma C2, C1 भनेको कति आयो? 3, C2 भनेको 12 हो कि नै, C2 2 simple छ। अब यसमा चाहिँ अब माथि फर्मेटहरू त केही छैन, यसमा चाहिँ अलि जान्नुपर्ने भनेको फर्मेट कि यो एउटा चाहिँ एक्सए भनेको यो चाहिँ प्राइभेट की भनेर जान्नुपर्छ। त्यसलाई वाइएको भ्यालु निकाल्नु पऱ्यो। वाइएको भ्यालु निकाल्नलाई चाहिँ अल्फा क्यू अल्फाको पावर एक्सए यो जान्नु पऱ्यो, एउटा यो जान्नु पऱ्यो, एउटा चाहिँ यो फर्मेटमा हुन्छ भने जान्नु पऱ्यो। त्यसपछि आएर चाहिँ अनि अर्को त के हुन्छ र अनि के को भ्यालु हुन्छ यहाँ चाहिँ एक्सको चाहिँ रेन्ज चाहिँ एक्स भ्यालु यो चाहिँ यसको रेन्ज चाहिँ यसको चाहिँ 1 र एक्स चाहिँ उसको यो क्यू माइनस 1 अर पी माइनस 1को रेन्जमा पर्छ भने यो पनि जान्नु पऱ्यो। अनि यो हुन्छ। त्यसपछि C1को भ्यालु चाहिँ जान्ने यो अल्फाको पावर के मोड क्यू C1 C2 C2। अनि त्यसपछि डिफ्रेन्टलाई यो यति जाने, यो इगलमा भन्ने प्रब्लम चाहिँ यसो जानिन्छ है। Thank you.